यो नै बुहारीको पहिलो धर्म हो, आफ्नो मर्यादालाई नभुल सीते, मेरा पछाडि नआऊ। सीतालाई सम्झाउनु भयो भगवत प्रेमी सज्जन। परन्तु सीता किन मान्नुहुन्थ्यो र भगवान रामको पछि जाने विचार गर्नुभयो। भन्नुहुन्छ, प्रभु तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ छु। जसरी सूर्य र सूर्यको प्रकाशलाई अलग गर्न सकिँदैन, जसरी अग्नि र अग्निको प्रकाशलाई अलग गर्न सकिँदैन, त्यसरी नै पति पत्नीको सम्बन्धलाई अलग गर्न सकिँदैन। जहाँ पतिको गति हुन्छ त्यहीँ पत्नीको पनि गति हुन्छ। आधा अङ्ग भनेर शास्त्रले पत्नीलाई भनेको छ। त्यसकारण भगवान म सबै कुरा छोडेर तपाईँको साथमा जान तयार छु, मलाई एक्लै छोडेर नजानुस्, मलाई लिएर जानुस् राम। यदि तपाईँसँग रहन पाएँ भने भगवान मलाई अयोध्याको राज्यमा रहे समान हुनेछ, जङ्गल नै मेरो लागि राज्य हुनेछ, दरबार हुनेछ। तर तपाईँ बेगरको यो अयोध्या मेरा लागि साँच्चै जङ्गल हुन्छ भगवान। तपाईँ जहाँ हुनुहुन्छ त्यो जङ्गल पनि मेरो लागि दरबार हुन्छ। त्यसकारण मलाई छोडेर जाने कुरा नगर्नुहोस्, मलाई पनि लिएर जानुहोस्। रामका सामु सीताले बारम्बार भन्नुभयो, मेरा पिताले तपाईँका निम्ति भन्दै मलाई दिनुभएको छ, त्यसकारण म अब अर्को शरणमा कसरी जाउँ राम? पत्नीको गति नै पतिसँग हुन्छ, पत्नीको गति नै पतिसँग हुने भएको हुनाले तपाईँलाई छोडेर म कसरी रहौँ? प्रेमीजन, सीताको बिलौना भगवान रामले नली जान सक्ने परिस्थिति नै भएन। एकातिर आमा रोइरहनु भएको छ, अर्कातिर भाइ अनुरोध गरिरहेका छन्, अर्कातिर सीता रोइरहेकी छन्। तर भगवान राम आफ्नो वचनमा अडिग हुनुहुन्छ, भन्दै हुनुहुन्छ पिताजी त सत्यवादी हुनुहुन्थ्यो, त्यसकारण पिताको वचन मानेर म जङ्गल अवश्यमेव जान्छु। भगवत प्रेमी सज्जन, दृढ प्रतिज्ञ भगवान राम सीतालाई सम्झाउनुहुन्छ, सीते जङ्गलमा बडो डरलाग्दो हुन्छ जङ्गल त, हेर बाघहरू हुन्छन्, भालुहरू हुन्छन्, अनि कण्टक जङ्गलमा डुल्नु पर्दछ। एक वर्ष होइन सीता, 14 वर्ष कुशको आसनमा सुत्नु पर्दछ, वनका फलफुलहरू खानु पर्दछ। त्यसकारण तिमी मसँग जाने कुरा नगर, तिमी घरै बस। तिमी महाराज जनकको यहाँ बडो सुखले पालित भएकी छेउ, त्यसरी नै यहाँ अयोध्यामा पनि तिमीलाई सबैले प्रेमपूर्वक पालन गरेका छन्, दुःख कहिल्यै पाएकी छैनौ सीता। त्यसकारण तिमी मसँग जाने प्रयत्न नगर। भगवत प्रेमी सज्जन, मसँग नजाऊ, फर्क सम्झाउनु भयो रामले। परन्तु सीताले मान्नु भएन, भगवान तपाईँ नै मेरो गति हुनुहुन्छ भने म तपाईँलाई कसरी छाडौँ? वैदेही चापि ततः सर्वं न शुश्राव पयस्विनी तदेव हिरिधि तस्याश्च यौवराज्यं विसेचनम्। भगवत प्रेमी सज्जन, देवी तिमीले घर छोड्नु हुँदैन, म त देवताको कार्यलाई सिद्धि गर्नका निम्तिमा वैदेही म जङ्गल जाँदैछु। वस्तुतः कैकेयीले दिएको श्राप भन्दा पनि देव कार्यलाई सिद्धि गर्नु मेरो कर्तव्य छ। मैले अवतार लिएको कारण नै रावण आदिलाई समाप्त गर्नका निम्ति हो। रावण आदिको अन्तका निम्ति मैले अवतार लिएको हुँ। राक्षसहरूलाई वध गर्नका निम्ति मैले जङ्गल नगई हुँदैन सीता, त्यसकारण तिमी नजाऊ भन्ने कुरा सम्झाउनु भयो। देव कार्यका निम्तिमा नै मैले अवतार लिएको छु, तिमी नजाऊ भन्नुभयो। परन्तु सीता मान्नुहुन्न भागवत प्रेमी सज्जन। अन्ततो गत्वा लक्ष्मण सहित सीता भगवान रामको पछि लागेर दण्डकारण्य आदि वनमा जाने निर्णय गर्नुभयो। सारा प्रजा दुखी भए भगवत प्रेमी सज्जन, छोडिसक्नु परिस्थिति भएन। भगवान रामका पछाडि असङ्ख्य अयोध्यावासी पछि लाग्ने विचार गर्नुभयो। जहाँ रामको गति छ त्यहाँ नै अयोध्यावासीको पनि गति छ। अब यो अयोध्यावासीले सारा अयोध्या छोड्नका लागि तम तयार बन्नुभयो। सियावर रामचन्द्र के भगवत प्रेमी सज्जन, यी सारा कुरा भरतलाई पतै छैन।
जय हो।
भरत मावल जानुभएको छ। प्राणतुल्य भगवान रामले वन जानुपर्ने परिस्थिति बन्यो भन्ने कुरा भरतलाई थाहै छैन। अनि आफ्ना प्रिय भाइ लक्ष्मण र जनक नन्दिनी भगवती जानकी जङ्गल जान तयार हुनुभयो। पिताले यस्तो वरदान दिनुभयो, माताले वचनमा आबद्ध गर्नुभयो भन्ने कुरा भरतलाई थाहै छैन। कैकेयी नन्दन भरत मावला जानुभएको छ। प्रेमीजन, यो बेलामा भगवान राम जङ्गल जानका लागि तयार हुनुभयो। भरतजी महाराज फर्किएर आउनु भएपछि भरतले रामलाई रोक्नुभयो कि भएन? सुन्दर कथा हामी श्रवण गर्दछौँ।